दर्शकवृन्द नमस्कार। मैले आज यहाँहरूलाई एकदमै रोचक विषय लिएर आएको छु। अब यहाँ चाहिँ आज मैले के भने यो मादलमा ख्याली ताललाई तबला जसरी तबलाको जस्तै साउन्ड निकाल्ने गरी कसरी बजाउने भन्ने यो चाहिँ एउटा तरिका लिएर आएको छु। जस्तो मादल अलिकति यसका लागि अलिक ओझिलो अलिक तौल भएको मादल हुनुपर्छ। मादल चाहिँ अलिक छानेर लिएको हुनुपर्छ। सबै मादलमा त्यस्तो साउन्ड नआउन सक्छ। मसँग भएको मादल पनि त्यस्तो एकदमै राम्रो ओझिलो मादल त होइन, तर सामान्य तरिका चाहिँ यसबाट पनि अलिअलि बुझाउन सकिन्छ भनेर मैले यो भिडियो ल्याएँ। अब यसमा चाहिँ कस्तो भने बोल चाहिँ हामीले अहिले यसरी है, धिन तिन ना घिन घिन ती धिन तिन ना घिन घिन ती धिन तिन ना घिन घिन ती भनेर पहिला काउन्ट निकाल्ने। अनि बजाउने बेला के रहेछ, धिन तिन ना घिन घिन ती धिन तिन ना घिन घिन ती, जहाँ छोयो नि ती छोयो छोएको ठाउँमा र त्यही त्यही टाइमिङको ठाउँमा हान्ने हो है। अब फेरि धिन यसरी धिन ती सिधै हाने नि भएन, धिन ती ना घिन यसो गरेको त ताल भएन, त धिन ती भनेर यसरी 1 2 3 4 मध्ये चारवटा टाइमको चाहिँ कोठा मध्ये धिन ती धिन ती भनेर पहिला यो सिक्नु पऱ्यो क्या। अनि यसमा चाहिँ अब बजाइरहेका साथीहरूलाई सजिलै छ, तैपनि कतिपय नयाँ साथीहरू हुनुहुन्छ भने धिन ती धिन हानिनँ नि मैले, धिन हानिनँ, यहाँ हान्छु हेर्नुहोस् है, धिन ती ना घिन घिन ती धिन ती ना घिन घिन ती आयो नि। जस्तो यहाँ धिन ती ना घिन घिन ती धिन ती ना घिन घिन ती भने चाहिँ त्यहाँ गएर हान्ने, त्यहाँ त्यहाँ हानिन्छ भनेर जानकारी भयो। ती भनेको के हो फेरि झुक्केला होइन है। ल अब यहाँ हेरौँ है त, यो गणना कसरी गर्ने भन्ने त मैले तपाईँहरूलाई भनिसकेँ। अब त्यसलाई चाहिँ अरू यसभन्दा अगाडिका भिडियोहरू पनि हेर्नु होला। आज चाहिँ विशेष गरी यो शीर्षक चाहिँ के छ भने तबला जसरी चाहिँ बजाउने भनेपछि ल अब यसरी यस्तो आवाज आउँछ, यो खुल्ला हान्दा यसरी हान्दा अर्कै आवाज आएन त, के कति सुनिएको छ है। अब यो चाहिँ तर यहाँ चाहिँ आइरहेछ है। ल अब यो यस्तो सुनियो। अब अर्कोमा चाहिँ यस्तो सुनिन्छ। अलिकति मादल चाहिँ अलिकति यो अलिक वेटी पनि चाहिन्छ। यो मैले यसै काम चलाउ भएको हुनाले त्यति क्लियर त आएन होला, तर हजुरहरूलाई मैले यहाँ राखेर साइनालाई यहाँ राख्ने, यसरी हान्दाखेरि अलिकति होइन केही काँस केही बजे जस्तो हेर्नुहोस् त, आयो नि, यस्तो आवाज आउँछ। अब यसमा राम्रै हुन्छ यो है। अब यसरी चाहिँ हामीले तबलाको रूपमा पनि हामीले हल्का रूपमा त्यो पुरै तबलाकै त कहाँ आउँछ र होइन, तर यस्ता स्वर हामीले लगभग तबलाको जस्तो चल्तीका बोलहरू लगभग तबला हो कि जस्तो हिसाबले मादलबाट पनि निकाल्न सकिन्छ। तर मादल चाहिँ राम्रो हुनुपर्छ। मादल चाहिँ यो चाहिँ यसमा चाहिँ यो यत्तिकै हो, यस्तो त्यो गतिलो हो जस्तो मलाई लाग्दैन। मादल कुनै बेला यसै काट्याङकुटुङ किनियो होइन, अब अहिले अलिअलि आउँदो रहेछ यसमा, तर त्यति धेरै आउन्न। राम्रो अलि गह्रौँको मादल राम्रोसँग किन्यो भने यो चाहिँ गजबले आउँछ है त। अब यसलाई चाहिँ आफ्नो हिसाबले अभ्यास गर्नु होला। 1 2 3 4 5 6 7 8, यसरी चाहिँ हामीले अलिअलि तबलाको चाहिँ रन्को ल्याउन सकिन्छ। आजको यो भिडियो अवश्य पनि केही महत्त्वपूर्ण लागेको होला साथीहरूलाई। अब यहाँहरूलाई कस्तो लाग्यो, अब यहाँ केही कमी कमजोरी भएको भए कृपया तपाईँको तर्फबाट केही सुझाव पाऊँ, म त्यस प्रतिक्रियाको चाहिँ मैले अपेक्षा राख्छु। र मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। र यदि नयाँ हुनुहुन्छ भने साथीहरू यो च्यानलमा जोडिन नबिर्सनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।